ठिकै छ, हामी एन्ट्री हेरौँ ल। जस्तो तपाईँको चाहिँ जस्तो यसरी हामीले जस्तो केही कुरा तान्नु पऱ्यो भने हामीले के हेरेको छ भन्दाखेरि यसरी जो सिलेक्ट एस्ट्रिक फ्रम, जस्तो मलाई अर्डर्स टेबलमा के के छ जम्मै डेटा तान्नु पऱ्यो भने हामीले सिलेक्ट एभ्रिथिङ एस्ट्रिक भनेको एभ्रिथिङ, सिलेक्ट एभ्रिथिङ फ्रम टेबलको नाम यसरी गर्न मिल्थ्यो। यो कुरा पहिला हामी यसरी गर्थ्यौँ नि, ओआरएमबाट अर्डर्स डट फाइन्ड अल गरे जस्तो हो क्या होइन। अब हाम्रो एसक्यूएल क्वेरीमा चाहिँ यो कुरा यसरी गरिन्छ। अब यति गरेपछि हाम्रो चाहिँ त्यो अर्डर्स टेबलमा चाहिँ के के छ जम्मै कुरा यसरी आउने भयो होइन। बेसिक क्वेरीहरू सिकाउनु। जस्तो मलाई चाहिँ अब मानौँ यहाँबाट चाहिँ यो जम्मै डेटा आयो, अब मलाई चाहिँ जम्मैबाट के चाहियो भन्दा अर्डर आइडी र कस्टमर आइडी भन्ने मात्र चाहियो भने के गर्ने भन्दा एस्ट्रिक भनेको एभ्रिथिङ हो, मलाई चाहिँ यहाँनिर के चाहियो त्यो मात्र दिन पाएँ। यसरी अर्डर आइडी र कस्टमर आइडी मात्र दिएँ भन्यो भने यसरी उसले चाहिँ अब मलाई अर्डर आइडी र कस्टमर आइडी मात्र दिन्छ है त। अब त्यस्तै गरी मलाई जस्तो यहाँबाट चाहिँ मानौँ के गर्न मन लाग्यो भन्दा मेरो जुन यो आइडी छ 10248 वाला, यसलाई चाहिँ उडाइदिनु पऱ्यो भने चाहिँ हामीले डिलिट फ्रम हाम्रो टेबलको नाम के छ त अर्डर्स छ, कुन डिलिट गर्ने भन्दाखेरि वेयर के त हाम्रो कोलमको नाम अर्डर आइडीको भ्यालु चाहिँ जहाँनिर चाहिँ हाम्रो के छ भन्दा 10248 भन्ने छ, यसलाई चाहिँ मैले उडाइदिएँ भने है त। यसरी यसलाई कमेन्ट गर्न मिल्दैन रहेछ, ठिक छ। ए उसले सायद उडाउन दिँदैन रहेछ यहाँनिर, ठिक छ सेक्युरिटीको लागि, किन भन्दाखेरि मैले उडाइदिएँ भन्दा उसको जम्मै उड्ने भयो नि त ब्याकिनमा। सो यो कुरा भयो होइन हाम्रो, जस्तो यसरी गऱ्यो भने जम्मै कुरा आउने भयो। अब मलाई के चाहियो भन्दा जस्तो यहाँनिर हेर्नु ल, उसको यो टेबल रहेछ होइन। मलाई के गर्नु छ भन्दाखेरि जस्तो कस्टमर आइडी 90 81 34 भन्ने केही छ नि त यहाँ, मलाई चाहिँ यो नम्बर चाहिएको होइन क्या, अब मलाई चाहिँ त्यो नाम आइडीको कस्टमरको नाम के के छ त, जस्तो यहाँ हेर्नु 90 आइडीको यो छ, 10 आइडीको नाम यो छ, 11को यो छ नि त। मलाई के चाहिएको हो भन्दा मलाई चाहिँ त्यो नाम चाहियो है त, यसको आइडीसँग मलाई सरोकार छैन। जस्तो अहिलेको केसमा हामीसँग चाहिँ यहाँनिर अघि पोस्टम्यानमा मलाई त्यो कोर्सको क्याटेगोरीको आइडीसँग चाहिँ सरोकार छैन है त। मलाई के चाहिएको छ भन्दाखेरि यसको नाम चाहिएको छ भनेपछि हामीले त्यसको लागि चाहिँ जोइन गर्न मिल्छ है त। जस्तो यहाँनिर आएर अघि केहीमा जम्मा हामी यसरी अर्डर्स थियो होला, अब यसको मलाई नाम चाहियो भने हामीले जोइन गर्न मिल्छ। जोइन कसरी गरिन्छ भन्दा यसरी जोइन भनेर हान्ने। तपाईँलाई कुन टेबलसँग जोइन गर्न छ, जस्तो यो आइडी भएको वालाको टेबल कुन हो त भन्दाखेरि कस्टमर्स हो नि त। तपाईँले एउटा तरिका योबाट हेर्दा भयो, अर्को तरिका कसरी पनि हेर्दा भयो भन्दा जस्तो हाम्रो यहाँनिर जुन क्याटेगोरी आइडी बसिरहेछ, क्याटेगोरी आइडी कुन टेबलसँग रिलेसनमा थियो त, योसँग छ नि त होइन। सो तपाईँले यसलाई जोइन गर्नु पर्यो क्या। अब अहिलेको केसमा हाम्रो यहाँनिर चाहिँ यो भनेको योसँग रिलेसनमा होला होइन, हामीले यसलाई चाहिँ जोइन गर्नु पर्यो। यसरी कस्टमरसँग जोइन गर्ने। अब कतिखेर जोइन गर्ने भन्दाखेरि अन भनेर यसरी जब हाम्रो चाहिँ यो अर्डर्स टेबलको डट कस्टमर आइडीको भ्यालु चाहिँ कस्टमर्स टेबलको डट आइडीसँग चाहिँ के छ हाम्रो यहाँ हेरौँ ल, कस्टमर आइडी रहेछ, यो जम्मै गयो जस्तो छ, यहाँ फेरि हेरौँ। जस्तो यहाँ हेरौँ, यति गरेपछि जम्मै आयो होइन। मलाई के गर्नु छ भन्दाखेरि जोइन गर्नु छ भने जोइन हान्ने, मलाई यसको डेटा चाहियो भनेपछि कस्टमर टेबलको नाम के छ, कस्टमर छ, कस्टमर्स भने सँग जोइन गर्दै कतिखेर जोइन गर्दै भन्दाखेरि अन भनेर तपाईँले यसरी कन्डिसन दिन मिल्यो। जब हाम्रो यो अर्डर्स टेबलको डेटा हो नि त, यो त अर्डर्स टेबलको कस्टमर आइडीको भ्यालु चाहिँ हाम्रो कस्टमर्स टेबलको कस्टमर आइडीसँग चाहिँ म्याच गर्छ, तब चाहिँ जोइन गर्दै भनेर मैले यसरी भने है त। केही इरर भन्दैछ, एकचोटि हेरौँ। अर्डर्स टेबल हाम्रो यही छ, अर्डर्स टेबलमा हाम्रो कस्टमर आइडी थियो, कस्टमर्स टेबलमा हाम्रो के छ कस्टमर आइडी नै छ होला, एकचोटि हेरौँ ल। आइडी क्यापिटल रहेछ नि त यहाँ होइन। यो कुरा तपाईँले ध्यान दिनुपर्छ ल। जोइन गर्दै कोसँग भन्दा कस्टमर्स टेबलसँग कतिखेर भन्दा अन पछि कतिखेर भन्ने कुरा दिन मिल्यो, जब हाम्रो अर्डर्स टेबलको चाहिँ कस्टमर आइडीको भ्यालु चाहिँ हाम्रो कस्टमर टेबलको चाहिँ कस्टमर आइडीसँग चाहिँ म्याच गर्छ। हाम्रो यहाँ के छ, डी क्यापिटलै छ कि, एकचोटि हेरौँ ल। हाम्रो यहाँ एसक्युएल क्वेरी इरर आइरहेछ, एकचोटि यहाँनिर हेरौँ उसले के गरेको छ। उसले गरेको कुरा पनि त्यही हो नि त, बट उसले इनर जोइन लगाएको छ होइन, हामी चाहिँ जोइन लगाएको हो। यसलाई गर्ने एप्रोच चाहिँ हाम्रो यही हो ल, तपाईँले यसरी नै गर्नुपर्छ होइन। जस्तो यहाँनिर हेरौँ, अब मलाई जस्तो यो क्याटेगोरीको आइडी होइन, क्याटेगोरीको नाम चाहियो भने यो कुरा हाम्रो कहाँबाट फेच भएको छ त, तपाईँ त्यहाँ जानु पऱ्यो। जस्तो यहाँनिर आएर के गर्ने, जोइन हान्ने। हामीलाई के टेबलसँग जोइन गर्नु छ भन्दा क्याटेगोरी अन्डर स्कोर हाम्रो जम्मैमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। यसरी अहिले उसले जुन इन्स्टिच्युट नम्बरमा क्वेरी गरेको त्योसँग जोइन गर्दै भने, अब कतिखेर जोइन गर्दै भन्दा अन, अब जब हाम्रो कोर्स अन्डर स्कोर इन्स्टिच्युट number यो टेबलको चाहिँ हाम्रो डट यो क्याटेगोरी आइडीको भ्यालु is equal to चाहिँ के हुन्छ भन्दाखेरि क्याटेगोरी टेबलको चाहिँ आइडीकोसँग चाहिँ म्याच गर्छ, तब चाहिँ जोइन गर भन्ने यसरी। अब एकचोटि ट्राई गरौँ हामी। अब यहाँ हेर्नु के आयो, क्याटेगोरी नेम र डिस्क्रिप्सन यसरी आयो क्या। अघिसम्म आइडी मात्र आएको थियो, अब मैले के गरेँ भन्दा यसलाई चाहिँ यसरी जोइन गरेँ। अब यही कुरा तपाईँले यतापट्टि मङ्गुजमा गर्दाखेरि डट पपुलेट भन्ने हुन्छ, यतापट्टि सिक्वलाइजमा गर्दाखेरि अर्कै तरिकाबाट डट इन्क्लुड्स भन्ने हुन्छ होइन। बट तपाईँले एट the र क्वेरी हान्दा चाहिँ यसरी हामीले गरिन्छ है त। यसरी तपाईँले जस्तो यहाँ जे डेटा छ त्यो त भइहाल्यो, प्लस यहाँको डेटामा चाहिँ अब मलाई के गर्नु छ भन्दा क्याटेगोरी आइडी त हाम्रो अघि फोरेन कि हामीले रिलेसनमा राखेको थियो नि त, यदि रिलेसनमा छ भने मात्र जोइन गर्न मिल्छ है त, छैन भने मिल्दैन। सो जस्तो भन्नाले तपाईँको यसरी रिलेसनमा लेखेको छ भने मात्र मिल्छ, नभए मिल्दैन। सो मैले यसलाई चाहिँ जोइन गर्न खोजेँ भने यिनीहरूलाई मिल्दैन है त, यिनीहरू केही रिलेसनमा केही छैन। सो जोइन गर्ने तरिका चाहिँ हाम्रो यस्तो, जोइन गर्ने कुन टेबलसँग भन्दा क्याटेगोरी, जब हाम्रो यो डट क्याटेगोरी आइडी चाहिँ क्याटेगोरीको आइडीसँग म्याच गर्छ भनेर चाहिँ गर्दाखेरि चाहिँ अब यसरी चाहिँ हाम्रो यसरी आउने भयो। सो यो तरिकाबाट हामीले जोइनिङ चाहिँ गर्न सकिन्छ। अब चाहिँ हाम्रो के के कोर्स रहेछ भन्ने कुरा यसरी चाहिँ हेर्न मिल्यो है त। अब तपाईँले यो कुरा अलिकति एकचोटि भोलि शनिबार पनि छ होइन, एकचोटि यसको बारेमा तपाईँ रिसर्च गर्नु ल। यो तपाईँलाई यति मात्र आयो भने अब फर्दर केही चाहिँदैन। तपाईँलाई एउटा क्रिएट गर्न आउनु पऱ्यो, एउटा डिलिट गर्न आउनु पऱ्यो, एउटा अपडेट गर्न आउनु पऱ्यो, एउटा सिलेक्ट गर्न आउनु पऱ्यो, अनि लास्ट भनेको एउटा जोइन गर्न आउनु पऱ्यो। फेरि के भयो गयो जस्तो छ, ल्यापटपै फर्मेट हान्नु पर्ने जस्तो छ होइन। म तपाईँलाई यहाँ लिस्ट दिन्छु ल, रिसोर्स के के गर्ने भनेर। यो फेरि यो